आज हामी गोल्डिलक इकोनोमिक सिचुएसनको बारेमा कुरा गर्नेछौँ। तर यो गोल्डिलक्सलाई इकोनोमिक्ससँग रिलेट गर्नुभन्दा अगाडि यो गोल्डिलक्सको कथा कताबाट सुरु भयो भन्ने भन्नुपर्दाखेरि पुरानो कुनै एउटा चाहिँ गाउँमा चाहिँ तिनजना बियर अथवा भालु बसिरहेका थिए, एउटा सानो, एउटा मिडियम र एउटा लार्ज खाले होइन, ठुलो होइन। अनि तिनीहरूले चाहिँ एक दिन त्यो ब्रेकफास्ट गर्नको लागि चाहिँ तातो झोलिलो कुरा आफ्नो आफ्नो त्यो साइज अनुसारको, सानोलाई सानो, ठुलोलाई ठुलो र मिडियमलाई मिडियमलाई त्यो कचौरामा हालेर चाहिँ खान खोजिरहेको, तर एकदमै तातो हुन्छ। त्यो हुँदाखेरि पछि आएर खाउँला भनेर चाहिँ उनीहरू जङ्गलमा दाउरा खोज्न जान्छन्। त्यति बेला चाहिँ एउटा गोल्डिलक्स भन्ने एकदमै चटपटे चाहिँ बच्चा चाहिँ आएर त्यहाँनिर तपाईँको के गरिरहेको हुन्छ भनेपछि अब त्यहाँ चटपट गर्ने, अनि त्यो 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 तिनवटा खानेकुरामा चाहिँ उसले न एकदमै तातो पनि नखाने अनि एकदमै चिसो पनि नखाने, त्यो ठिक्क खाले खाने। अनि बस्ने कुर्सीमा बस्ने कुराहरूमा पनि एउटा ठुलो अग्लो हुन्छ, एउटा सानो हुन्छ, त्यो मिडियम खालेमा बस्ने। र सुत्ने कुरामा पनि त्यो एकदमै एउटा एकदमै टाइट हुन्छ र एकदमै एकदमै नरम हुन्छ, त्यो पनि ठिक्क खालेमा सुत्ने। त्यो हुँदाखेरि ठिक्क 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 मोडरेट के, एभ्रिथिङ is moderate टाइपकोबाट कहानी सुरु भएर यहाँनिर इकोनोमिक्ससँग रिलेट गर्दाखेरि इन्डियामा चाहिँ अहिले सबै कुराहरू ठिक्क भएको, जस्तो इकोनोमी पनि सस्टेनेबली एकदमै अब जस्तो 5, 6, 7%ले इकोनोमिक ग्रोथ भइरहेको छ र इकोनोमिक ग्रोथ हुँदै गर्दाखेरि त सामान्यतया चाहिँ इन्फ्लेसन पनि बढी भइरहेको हुन्छ। तर इन्डियाको केसमा चाहिँ अहिले इन्फ्लेसन पनि 2% अथवा लेस देन 2% भइरहेको छ। अनि इम्प्लोइमेन्टको कुरा गर्ने हो भने पनि अनइम्प्लोइमेन्ट रेट 5%को अराउन्डमा मात्र छ। त्यो हुँदाखेरि सबै कुराहरू मिलेको हो कि कस्तो दामी सिचुएसनलाई चाहिँ गोल्डिलक्स इकोनोमिक सिचुएसन भनेर भनिन्छ। र यसलाई चाहिँ नेपालको इकोनोमिक सिचुएसनसँग जोड्ने हो भने अहिलेको केसमा नेपालमा चाहिँ तपाईँको इन्फ्लेसन एकदमै लो छ अनि 2%को हाराहारीमा। अनि तपाईँको त्यसपछि चाहिँ फोरिन एक्सचेन्ज रिजर्भ पनि एकदमै राम्रो छ अनि ब्याङ्किङ सेक्टरमा पनि तरलता पर्याप्त मात्रामा छ। त्यो हुँदाखेरि अब आउने सरकारले चाहिँ इकोनोमिक ग्रोथको लागि चाहिँ राम्रो पोलिसीहरू लिएर त्यो एकदमै will power सहित आउने हो भने एउटा हाई र सस्टेनेबल इकोनोमिक ग्रोथ पनि एचिभ गर्न सकिने ठाउँ छ र हामी गोल्डिलक्स इकोनोमिक्सको सिचुएसन एचिभ गर्न सक्छौँ भन्ने कुरा।